सुन पनि छ है यहाँ। अनि कामहरूसँग हिँडेको हैरान पोका पन्तेर कस्तो दामी डाँडा काँडा देखेको यहाँ पर हेर्नु।
नानीका म जस्तो भर्खर झन् बाल।
त्यो दृश्य वा दामी देखिन्छ। Hello everyone, lasso फ्याफुला, welcome back to the another new vlog. साथीहरू, म चाहिँ यहाँ देख्न सक्नुहुन्छ धरानमा छु होइन, धरानमा फुपूको घरमा। अस्ति आएको नि त, अस्तिको ब्लगमा हेर्नु भइसक्यो होला होइन तपाईँहरूले चाहिँ। अनि म चाहिँ यहाँ धरान आएको छु नि त, यस्तो दसैँ मनाउन आइदिएको यसपालि दसैँ मनाउनु फुपूको घर यहीँ बसेको बसै भयो। म त साथी दसैँ सकिसक्यो होइन, दसैँ पनि सक्यो, तर म भने यहीँ छु। अनि आज चाहिँ घर जाउँ न भनेर सोचेको होइन, घर जानुको लागि यहाँ रेडी पनि भएको। उता क्या घुम्दै घुम्दै उता घुमाउनु लग्नु हुने अरे फुपूहरूले नानाहरूले। अनि घुम्दै घुम्दै अब घर पनि जानुपर्छ। आज मेरो कलेज हिजोदेखि कलेज लागेको छ, कलेज छुटिसक्यो, हो यहाँबाट त जानै दिँदैन, आज एक दिन बसेर जाऊ भन्नुहुन्छ। तनाव छ आफ्नो चाहिँ कलेज छुटेर मार्छ घरमा फेरि मलाई। अनि कलेज छुटिसक्यो, अनि आज जाउँ भनेको आज पनि नजाउँ भन्छ। अब आज पनि जाने हुन्छ कि हुँदैन थाहा छैन होइन। अहिले चाहिँ हामी खोइ उतातिर कता घुम्नु जानु लागेको होइन, घुम्नुको लागि आज सबैजना यहाँ फुपूहरू नानाहरू होइन, हामी नानीहरू लगेर अब के कस्तो हुन्छ होइन, आज कहाँ जान्छु घुम्नु थाहा छैन, अहिले हेर्दै गर्नु होला ब्लग। अब आज घर गइ हुन्छ कि हुँदैन त्यो पनि थाहा छैन मलाई। घर चाहिँ जाउँ भनेको आजको दिनमा। साथी हो, म चाहिँ यस्तो रेडी भइसकेँ, यहाँ देख्न सक्नुहुन्छ my looks. यो दसैँको लुगा है, मेरो चाहिँ कतिपल्ट लगाइसकेँ मैले यो दसैँको लुगा पनि। साथी हामी चाहिँ लाग्दैछौँ होइन यहाँ घुम्नुको लागि। घरि घाम लाग्छ, घरि पानी पर्छ, के हो यो छाता बोकेर हिँड्नु परेको छ अहिले त घुम्नु जाँदाखेरि पनि पानी परेर। यता चाहिँ फेरि हाम्रो म्याडमहरू कति ढिलो आएको यहाँ हेर्नु नि, हाम्रो ग्याङहरू छिटो आउनु। लु फेरि पानी पर्यो, फेरि पानी पर्यो त साथी हो, के हो पारामा त हैरान भइसक्यो यो पानीदेखि पनि। यता चाहिँ हाम्रो नानी आउँछ पेमालु, के हो पारा एट। साथी हो, यहाँ चाहिँ हाम्रो नानीको आमाहरूसँग हिँडेको हैरान पोका पन्तेर बोक्नु लाएर यहाँ हेर्नु नि हौ, यता यता उहाँ अगाडि एकजना नानी बोकेर जाँदै गाह्रो छ हौ नानीको आमाहरूसँग पनि।
नानीको आमा हिँडेको मलाई फेरि नानीले पनि फेरि झन्
बिचरा यहाँ बुढी मान्छेलाई चाहिँ नानी बोक्नु लाएर है कति गाह्रो छ भनिदिनु नि।
नानीले पनि मलाई नै रोजेर अब आमासँगै बस्छु भन्छ, हिँड्छु भन्छ, के गर्नु।
ल ऊ रुनु आँटिसक्यो अर्को नानी, यस्तै छ है यहाँ हेर्नु।
कन्याकेटी हिँड्दैछु फेरि।
उहाँ चाहिँ सबैभन्दा कन्ने केटी हो, अरू सबैजना यहाँ विवाहित नानीको आमाहरू छ। अनि यस्तो यो रोडमा हिँड्दैछौँ, टेम्पो पनि पाउँदैन हामीलाई, कति साह्रो हेपेको यो टेम्पोले, टेम्पै जानु मान्दैन हामीसँग होइन, त्यही भएर यस्तो हिँडेर नै जाँदैछौँ हामी चाहिँ, थाहा छैन कहाँसम्म पुग्छौँ भनेर। यहाँ सफारी जाँदैन अरे नि त, हामी उकालो मन्दिर जानु लागेको, सफारी जाँदैन अरे, त्यही भएर टेम्पो खोजेको कि टेम्पो नभेटेर आयो। ओ my God, कति धेरै जाम हौ साथीहरू यहाँ हेर्नु नि, राम राम कति धेरै जाम यार आजको दिनमा त हेर्नु नि यार साथीहरू।
जाम
आम्मामा, हामीलाई त छिर्नै दिँदैन त, यस्तो बसिरहेको छ हामी।
अस्ति हामी यहाँ पुतली लाइनमा झन् एक घन्टै बसेको हो जाम भएर।
जाममा परियो जाममा परियो साथी हो, जाम त खोलिँदैन त हौ, के हो, एक घन्टा लाग्छ है क्या।
त्यो पनि कहाँ पुग्न भन्दा भाटभटेनी पुग्नलाई भाटभटेनी उतापट्टि उता जानुभएको हस्पिटल पुग्नलाई होइन, त्यहीँदेखि त्यहीँ पुग्नलाई एक घन्टै बसेको
ओ
माथि हात बाहिर
अल्छी लाग्दो। भान्सु खाएन है साथीहरू, घन्टाघर। आमामा हेर्नु नि कति साह्रो भिड हो।
होइन
राम राम
भयो त हौ सानो
भिडले त
हेर लुगा मेरो जुत्ताले यसको जुत्ताले काका घर कहाँदेखि जान्छ सानो? कहाँदेखि जान्छ? यसलाई हेर्न थाहा रहेछ काका घर जाने बाटो
घन्टाघर साथीहरू कट्यो।
मान्छेहरू काका घर कहाँबाट जाने सानो? कहाँबाट जाने हो?
त्यो हामी आयौँ मन्दिर, यहाँ हेर्नु होला मन्दिरको दृश्य यस्तो छ। यता हेर्नु, हेलो के भन्नु, हिरोनी अरे फोटोसुट हान्नुको लागि यता हुनुहुन्छ फुपूज्यू।
तर मलाई देख, म यहाँ कपाल खोलेर राम्री हुँदैछु। फुपू।
सबैजना हामी यहाँ मन्दिरमा अब खोइ के गर्ने हो, यहाँ आउनु त आयौँ, अब के गर्ने, छिटो गरिहालौँ, डुलेको डुले गर्ने होला। अब यहाँनिर हामी यहाँ हेर्नु होला है, मन्दिर यस्तो रहेको छ।
अनि बाँसको गेट पनि साह्रै राम्रो लाग्दो रहेछ है अहिले चाहिँ।
हेर्नु त कस्तो पानी, कस्तो पानी,
बाँसको गेट कति राम्रो रहेछ त अहिले चाहिँ।
यहाँनिर कस्तो पानी पऱ्यो हेर्नु। यहाँ त यस्तो भएछ, उतातिर त परेकै थिएन कि त्यो देउरालीतिर त, यहाँ त कति धेरै पानी परेको रहेछ। यहाँ हेर्नु कस्तो बनाइदिरहेको पानी परेर नि। यतातिर चाहिँ पानी परेको छ कि यता उँभोतिर, उता तलतिर त परेको छैन। कस्तो अचम्म हेर, यहाँ यहाँ पनि कति धेरै डिफ्रेन्स हुँदो रहेछ क्या। यहाँ हेर्नु यस्तो छ साथीहरू, हेर्नु होला सर वरिपरिको दृश्य। आमा छोरी हिँड्दै हुनुहुन्छ। यता हेर साना, हेलो गर, गर्दैन हाम्रो सानाले त अहिले। यता हिँड्दै हुनुहुन्छ यहाँ, यता माथि जाँदैछौँ है हामी चाहिँ साथी हो। खोइ यता आउनु,
चढ्ने माथि।
यताबाट कालो आउँछ। हामी जाँदैछौँ भने यहाँ माथिको मन्दिर, यहाँ हेर्नु होला यताको चाहिँ दृश्य सबै पानी पऱ्यो हेर्नु नि, भिजेर कस्तो हालत भइरहेको भने नि, यस्तो चिप्लो न चिप्लो छ। लड्ला है लड्ला, आरामले आउनुहोस्। यहाँ हेर्नु होला दृश्य हेर्दै जानु है तपाईँहरू चाहिँ, म तपाईँहरूलाई देखाउने छु। आयो लडी छ क्या जिन्दगीको रेटोमा। है घन्टी बजाउनु पऱ्यो म पनि। यहाँ हेर्नु होला साथी, घन्टी बजाइदिउँ न हौ। ल वाउ, तपाईँहरू पनि यही भिडियोबाट दर्शन गर्नु होला है त साथी हो। यहाँ हेर्नु घन्टी बजाउनु। खोइ आउनुहोस् है साथीहरू, यता भिडियोमा देख्नु गाइस।
ओके ल के छ त, हामी
लु हेलो आयो, खोइ फोटो कसले खिचिदिन्छ हाम्रो चाहिँ।
त आज बुढोसुब्बा टाढा घुम्न आएको। खै पोज हान्नु पोज एकदम रमाइलो छ, हरियाली छ हो नि त नि, हरियाली छ।
कस्तो भइरहेको त घुमघाम? यता अरू पनि मान्छेहरू देख्न सक्नुहुन्छ, हेर्नु होला। हामी चाहिँ यहाँ
गर्मीको बेलामा चाहिँ खुब आनन्द आउँछ क्या यहाँ घुमडुल गर्दाखेरि।
तपाईँहरू पनि आउनु होला होइन, हाम्रो धरानको बुढा सुब्बा मन्दिर।
मनपर्छ यसो शीतल हावा खानु मन छ भने आउनु होला भन्नुपर्छ।
उहाँ माथि चाहिँ के को घरै हो कि के हो त्यो? लु अब यस्तै छ। यहाँ हेर्नु त कस्तो दामी दामी, ओ my God, यहाँ हेर्नु कति दामी गुडिया हो। यहाँ हेर्नु त, वाउ। अरू फेरि सानाले किन्नु लाउने होला यो। यहाँ हेर कस्तो यहाँ रहेछ सिलान सागमा लिम्बूहरूको, हेर्नु, ओ my God.
राम्रो छ। यो चाहिँ लिम्बूहरूको त्यो होइन, बिहा कार्यमा ठक्क यहाँ छातीमा राखेर हिँड्छ, कति राम्रो देखिन्छ।
सिलान सागमा यो पनि यहाँ यो चाहिँ सजाउने यहाँ घरमा। यहाँ हेर्नु कति राम्रो।
अन्त
खेलाउने होइन सानो।
अलि नानीहरूले यहाँ किन्नु लाएर हिँडिरहन्छ।
लाउ त छोरा है त।
लु लु लु, त्यस्तो गर्नु हुँदैन। यहाँ चाहिँ दामी दामी कुराहरू छ किन्नुको लागि।
अब नानी सामान आऊ यता।
यहाँ हेर्नु, ओ मेरो नेमको रहेछ यहाँ आर, कस्तो दामी।
मन यहाँ के किन्नु खोज्दैछ?
लु हेर्नु होला साथीहरू, कुन मन पर्यो हजुरहरूलाई?
तिमी के किन्ने हो यहाँ? रोजा रोजा ऊ यो किन्छ अरे, यो
के किन्ने नानी तिमी? यो लाउने? यस्तो त लाउनु हुँदैन।
राम्रो छ, यो राम्रो छ नानी, यो लाउने हो।
यो त तिम्रो हातमा यत्रो हुन्छ।
मान्छे छ भने सानो कि तर सबैभन्दा ठुलो सामान रोज्छ क्या।
अन्त हाम्रो यहाँ सबैभन्दा सानो नानी पेमा। लु पेमा यता हेर, पेमा ऊ त आफ्नै धुनमा छ।
मान्छे सानो भने सामान चाहिँ ठुलै रोज्दैछ क्या यहाँ।
यहाँ हेर्नु नि खेलाइसक्यो।
भयो बाबा सुत्नु।
लु लु सबैले यहाँ किन्नुको लागि लु किन्नुहोस् आन्टी, के किन्ने हो?
यता आऊ, यता अरू हेर्नुपर्छ।
हामी चाहिँ हेर्नुमै अहिले एकछिनमा किन्नुपर्छ।
के किन्नु आँटेको? आऊ आऊ।
खोइ केही किन्ने होइन, हेर्ने मात्र। हेर्नु यहाँ पनि कस्तो दामी दामी रहेछ साथीहरू, हेर्नु है साथी हो। औँठी कुन मन पर्यो? मालाहरू कपालमा हामी लाउँदैनौँ यस्तो कपालको।
यस्तो
एउटा देऊ न, देऊ न।
ए दुईजना बारी खाँदैछ है।
यहाँ दुईजना दिदी बहिनीको माया हेर्नु होला, यस्तो हुन्छ।
माया देखाइहाल्यो, गरिहाल्यो सबै।
अलिकति निकालिदिउँ न ल।
यता पनि हेर्नु होला है, गुडियाहरू दामी दामी छ। यो चाहिँ घरमा सजाउनुको लागि होला।
दामी दामी छ,
कस्तो छ भनिदिनु नि।
दामी दामी छ यो। मलाई पनि मन पर्यो, म अहिले एकछिनमा किनेर लान्छु यो।
यो लगाउनु होला त, यदि त हजुरहरूलाई नजर लागेको छ भने यो लाउनु होला है, नजर चट हुन्छ।
यो चाहिँ नि मूल ढोकामा सजाउनुलाई राम्रो हुन्छ क्या यो। अहिले एकछिनमा म पनि लान्छु एउटा, तपाईँहरूलाई
हामी पनि लान्छौँ अहिले। हेर्छु अरूतिर पनि राम्रो पाइन्छ कि होइन।
चाहिन्छ भने यहाँ टाढामा राम्रो राम्रो सजनहरू पाइन्छ, लिन आउनुहोस्।
यहाँ सुन लाउने भए सुन पनि छ है यहाँ।
यस्तो छ।
My God, है हामी त बाहिरै निस्किसकिन्छ अनि घुम्दै भित्र जाने है। हेर्दै हेर्दै हामी त बाहिर पो आएछौँ त, भित्र डुलेकै छैन। लु साथी हामी चाहिँ लु घुमिसकेर गयौँ है। खोइ के फोटो कस्तो आयो भनिदिनु, चित्त नबुझ्ने खोइ फोटो पनि खिच्दैन, यस्तोहरूसँग हिँडेपछि यस्तै हुन्छ।
ए यस्तै हो, नानी कामहरू छ हिँडेपछि कोही नानी च्या च्या म्या म्या गर्छ, कोही के गर्छ, त्यस्तै त्यस्तै भएर बालै भएन नि।
हामी भर्खरकोहरूलाई त बालै भएन नि होइन, हामी भर्खर
म जस्तो भर्खर झन् बालै
अन्त हामी भर्खर घरको यहाँ रमाइलै भएन। अब हामी लागेको अर्कै कहाँ अरे, अर्कै मन्दिर होइन?
रमाइलै भएन। अब पिन्डेश्व्ररी मन्दिर जाँदैछौँ।
अँ खोइ उता यहीँ छैन, नजिकै हो।
अब नजिकै यसो तलतिर लाग्छ,
अँ हो, त्यहाँको मन्दिर जाँदैछौँ होइन। बुढोसुवाबाट चाहिँ हामी निस्क्यौँ है साथीहरू। अब चाहिँ अर्को मन्दिरमा जाने।
त्यता पनि रमाइलो छ।
अँ अब त्यहाँ पनि देखाउँछौँ हामी तपाईँहरूलाई। हामी चाहिँ ओह्रालै ओह्रालो राख्दैछौँ है यहाँ घामले है। यस्तो छाता छ तर पनि हामी ओढ्दैनौँ।
घामले यहाँ यस्तो आँखा
हामी यस्तो खतरा मान्छे क्या, छाता चाहिँ बोक्नु आफूलाई यहाँ काँध गरम बनाउने मात्र हो क्या, हामी चाहिँ ओढ्ने चाहिँ होइन होइन। अघि चाहिँ पानी परेर धम्सो भएको थियो, अहिले फेरि घाम लागेर यहाँ यसरी हातले नै छाता ओढ्दै हिँड्दैछौँ है हामी चाहिँ।
अलिकति आँखा परेकोले चाहिँ यसो हातले छलेको हो, घामले पोलेको छैन हामीलाई।
अन्त हामी त्यत्तिकै त्यो आँखालाई यस्तो सेफ्टी मात्र गरेको क्या, घाम हामीलाई यस्तो चाहिँ अब घामले केही हुँदैन।
त्यति मात्रै हो।
अगाडि अरू मित्रहरू हिँड्दै हुन्छ, ऊ कुकुरले पनि पचाइसक्यो। अनि हामी चाहिँ यसरी हिँड्दैछौँ टक टक लाएर। यहाँ चाहिँ फुपू भँदै नि
फु भन्दै नि हिँड्दैछौँ, ओह्रालो लाग्दैछौँ। उखमा अगाडि
अगाडि चाहिँ छोरी चेलीहरू
छोरीहरू को को ज्वाइँहरू खै को कोहरू सबै अगाडि छौँ।
जाने।
हामी फ्यामिली धेरै छौँ।
अझै अरू फ्यामिली पनि हुनुहुन्छ, तर अहिलेको लागि चाहिँ हामी यति नै हो। ल साथी यहाँ हेर्नु करेन्टको उयो, हामी चाहिँ यहाँ उयसमा पसिरहेको छौँ क्या। यहाँ हेर्नु होला है, चाउचाउ है चाउचाउको टुपिया यो उयो हो के हो यो, यहाँ झर्छ पो त हौ। यहाँ हेर्नु होला सामान के किन्ने हो, के किन्ने फुपू? हामी यहाँ के किन्न आएको हो खासमा?
यो के हो, यो लानुपर्छ।
सब्जी मसला
यो सब्जी मसला, मिट मसलाहरू
सबै लाने हो हामी दोकानै उठाएर। मसलाहरू चाहिँ यहाँ रहेछ। यता चाहिँ खेलाउने पनि छ है क्या हौ केटकेटीको,
त्यो अहिले
यस्तो रहेछ। यहाँ चाहिँ सबै थोक पाइने रहेछ। यहाँभित्र पसिरहेको छ हामी चाहिँ यहाँ सामान हेर्दै। नम्पालिसहरू पनि रहेछ यहाँ,
दामी दामी रहेछ। नङपाली
साबुनहरू, चिप्स।
पापडहरू लानुपर्छ, पापडहरू राम्रो छ क्या।
यहाँ चाहिँ भुजाहरूको सेट रहेछ, भुजा।
हजुर हजुर हजुर, यो दिनु कि नदिनु? मिठो भएन भने फेरि यो चाहिँ मिठो हुन्छ यो अर्को देखाउनु।
यता फेरि बाजेको हेर न हौ, यता फेरि अर्कोले माग्दैछ कि
हजुर,
कागतीको जुस। साथी हो यहाँबाट चाहिँ हेर्नु, यहाँ डाँडा कस्तो दामी देखेको, धरान बजार यहाँ पर छ। यो चाहिँ धरान बजार है, यहाँ डाँडादेखि यस्तो देखिँदो रहेछ। हामी त यहाँ मन्दिर आएको छौँ, यहाँ अर्कै मन्दिर, के मन्दिर अरे नाम के हो यो मन्दिरको नाम?
पिन्डेश्व्ररी मन्दिर यसलाई चाहिँ खै
पेन्डासिरी। यहाँको खोइ के हो मलाई नामै आएन। यहाँ मन्दिर आएको छ भने अर्को यो त, यो मन्दिर कस्तो डाँडामा रहेछ हौ यो त।
अन्त हरियाली कति राम्रो देखेको।
अन्त नि यहाँ हेर्नु न, यहाँ हेर्नु त हरियाली हरियाली छ। अहिले यहाँ फोन झऱ्यो भने यस्तो हुन्छ, गुल्टेर यहाँ तल पुग्छ फोन, यस्तो रहेछ। यहाँदेखि चाहिँ धरान बजार देखिने रहेछ। खोइ हौ थुक्क हुँदैन त। ए यस्तो छ धरानको बजारमा माया बस्यो एकै नजरमा। साथी यो भ्यू हेर्नु न कस्तो दामी डाँडा काँडा देखेको यहाँ पर हेर्नु त। वा यहाँ चाहिँ नानीहरू खेल्दैछ, कस्तो दामी भ्यू देखेको। यो त कस्तो डाँडामा रहेछ। अहिले भर्खर चाहिँ हामी यो मन्दिर छिरेको होइन, अब फेरि अर्को मन्दिर अरे माथि गइसक्नु भयो। अरू चाहिँ म चाहिँ यहाँ भिडियो बनाउनु हिँड्दाखेरि यहाँ थोरै ढिलो भएन होइन। हामी चाहिँ यस्तो कस्तो उकालो रहेछ यो त। अनि यहाँ डाँडा चढेर जाँदैछौँ होइन। यहाँ डाँडाबाट कस्तो दामी पाहाडहरू, कस्तो दामी दृश्य देखेको क्या है, कस्तो दामीसँगले। आज सबै भएभरको सबै मन्दिर घुम्ने हो, जाने हो। अब आज दुईवटा मन्दिर घुमिसक्यौँ, अब फेरि अर्को मन्दिरहरू यहाँ माथि छ अरे, यहीँ नजिक नजिकै होइन, त्यही भएर हामी चाहिँ सबै मन्दिर पस्दै जाँदैछौँ क्या साथीहरू। साथी हो यहाँ हेर्नु नि, हाम्रो त हिँडाइ पो मचिँदैछ त हौ, यसरी नानी बोकेर लास्टै गल्यो है यो उकालो हिँड्दा हिँड्दा।
गलेर हैरान भइसके,
यहाँ हेर्नु नि यस्तो बाटो हामी त हिँडेको हिँडै हिँडेको हिँडै, यहाँ केटाकेटीलाई लगेको रुखको रुई हिँड्नु नमानेर बोक्नुको दास्ती, यस्तो बाटो हामी त हिँडेको हिँडेछौँ है। आज त दह्रो एक्सर्साइज भइरहेको हाम्रो चाहिँ होइन।
तर पनि शीतल छ कि आनन्द आइरहेको छ यो बाटो हिँड्नलाई।
अब चाहिँ हामी घर जाने होइन त, घर जाने यतैबाट यहाँ टेम्पू कहाँ भेट्छ अनि टेम्पूमा चढेर
अब यहाँ तल पिन्डेश्व्ररी मन्दिर छिरेर अनि त्यहाँदेखि चाहिँ घरतर्फ लाग्नुपर्छ।
आजको लागि चाहिँ यस्तै हो हाम्रो घुमघाम। अहिले चाहिँ हामी हिँड्दैछौँ यहाँ हेर्नु, सबैजना भएर, सबैजना हुँदा चाहिँ हिँड्नु पनि मजै हुन्छ। हेर्नु न यस्तो बाटो यस्तो रहेछ।
आनन्द आइरहेछ, घरिघरि घाम लागे पनि घरि शीतल भइरहेछ,
उता चाहिँ यस्तो घामको बाटो। यहाँ हेर्नु कस्तो दामी डाँडाहरू देखेको क्या, यहाँबाट कस्तो दामी खतरा सिन।
हरियाली।
अम्बो यहाँ हेर्नु त झन् यहाँ कस्तो राम्रो देखेको, यहाँ अहिले हिँड्दै गएपछि देख्छ, हेर्नु होला है साथीहरू, दामी डाँडै काँडा डाँडै काँडा आउनु। ओ my God, यहाँ त फेरि ओह्रालो रहेछ, यस्तो कुदिन्छ क्या ओह्रालोमा त फेरि।
अब उहाँ भ्यूको बनाउनु हेर कस्तो राम्रो देखिन्छ।
यहाँ हेर्नु त, वाउ। साथी यहाँ एउटा भाइले यहाँ बम पड्कायो कि झन्डैले हामी यहाँ भाग्यौँ, मलाई डर लाग्छ बमदेखि, हामीलाई त यहाँ खेदाउँछ पो। यहाँ हेर्नु नि डाँडा काँडा चाहिँ, यहाँ डाँडा काँडा देखाऊँ भनेको मैले चाहिँ, वाउ हेर्नु है डाँडा कस्तो दामी, डाँडा काँडा हेर्दै हामी हिँड्दैछौँ। यहाँ हेर्नु होला डाँडा, ओ my God ओह्रालो हेर्नु नि, ओह्रालो साथी, ओह्रालो बाटो, ओह्रालोको बाटो। ओ साना कता हिँड्दैछौ, मोज भइरहेको बोक्नु लाएर?
हेलो भनिदेऊ न।
ए यो पुकेलाई पेटमा लिएर यहाँ फोटो खिचेको।
भनिदेऊ न। हो भनिदेऊ न।
अहिले यहाँ हिँडेर यत्रो ठुलो
ए यहाँ, ओ my God, यहाँ त कस्तो ओह्रालो खतरा
यतातिर दामी छ, दामी।
दामी सिन। ओ साना आलु
जिना जिना
के हो यो झिन्ना?
खै नि जिना
ओइ लड्छु क्या म त।
लडिन्छ है, लडिन्छ।
ल गयो हामी चाहिँ।
म छु नि दह्रो यहाँ समात्ने
यहाँ हाम्रो फुपू हुनुहुन्छ सेफ्टीको लागि, मलाई डर छैन। ओ मेरो त ओह्रालो हिँड्दा हिँड्दा कस्तो हालत भयो। यहाँ हेर्नु न साथी,
नानी।
जाँदैछौँ हामी हिँड्दै हिँड्दै हिँड्दै, यस्तो दृश्य वा दामी देखिन्छ।
अब ले एकछिन ले खेल्नुपर्छ।
ल साथी हामी चाहिँ यहाँ आइपुग्यौँ है। यो के हो यस्तो ठाउँमा आयौँ है।
यहाँ पिन्डेश्व्ररी मन्दिर छ यहाँनिर। अब पिङ खेल्नुपर्छ है साथीहरू सबैजना।
यहाँ पिङ पनि रहेछ उहाँ हेर्नु त साथी, मैले त देखेकै थिइनँ, यहाँ आएर त पिङ यहाँ खेल्दैछ बच्चाहरू, पिङ पनि रहेछ। यहाँ बस्ने चौतारी पनि दामी रहेछ फेरि।
पिन्डेश्व्ररी मन्दिर चाहिँ यहाँनिर हो,
यहाँ रहेछ कस्तो दामी, यहाँ त कत्रो ठुलो।
थाहा त सबैलाई छ होला।
खोइ थाहा छैन भने तपाईँहरूलाई देखाइदिइहालेको, मलाई थाहा थिएन, म त आज फर्स्ट टाइम आएको। यहाँ हेर्नु त यता यस्तो यस्तो रहेछ, यस्तो रहेछ। साथी हामी चाहिँ यहाँ खाजा आयो, यहाँ चाहिँ मैले चाउमिन खाएको, यता चाहिँ आन्टीहरूले चाहिँ दिदीहरूले चाहिँ यहाँ थुक्पा अरे मोमो खाँदै हुनुहुन्छ।
शुक्रबार हेर्नु नि, शुक्रबार।
साथी हो हेर्नु होला धरान सहर। हामी चाहिँ यहाँनिर खाजासाजा खायौँ होइन, यहाँ खाजा खाने ठाउँको बाहिर छौँ, अघि भर्खर खाजासाजा खायौँ। अब चाहिँ हामी जानु लागेको टाँगी हाम्रै घर। अब अहिले एकछिनमा जानुपर्ने, अटो बोलाइरहेको छ अनि जान्छु। हामी चाहिँ आज धरानबाट बिदा मागेर हामी आफ्नै घर जाँदैछौँ। आज चाहिँ टाँगी उहाँ पर हेर्नु नि, यहाँ माछा भौडीमा छौँ है हामी चाहिँ साथी। यस्तो छ दृश्य।